तपाईँहरूलाई 3W लर्निङ्समा स्वागत छ। आज हामी कम्प्युटर नेटवर्किङको एकदमै प्रयोग हुने ब्रोडकास्ट डोमेन त्यसको बारेमा डिस्कस गर्नेछौँ। सर्ट एन्ड स्विट छ। ब्रोडकास्ट डोमेन भनेको नेटवर्कको यस्तो एरिया वा सेगमेन्ट हो जहाँ एउटा डिभाइसले मेसेज पठायो भने त्यो एरिया सबैमा पुग्छ, त्यो सेगमेन्ट सबैमा पुग्छ। नर्मल्ली हामी ल्यान पनि भन्छौँ। सिङ्गल ल्यान सेगमेन्टमा कुनै एउटा मेसिनले पठायो भने त्यो सबैमा पुग्छ। जस्तो मैले क्लासरुममा पढाइरहेको छु भने मैले बोलेको कुरा प्रत्येक स्टुडेन्टले सुन्नुहुन्छ। हामी के छौँ त भन्दाखेरि एउटा ब्रोडकास्ट डोमेनभित्र छौँ। एउटा क्लास भनेको के भयो त? एउटा ब्रोडकास्ट डोमेन भयो। त्यस्तै अर्को रुममा अर्को टिचरले पढाइरहनु भएको छ भने के हुने भयो त? त्यो सेपरेट ब्रोडकास्ट डोमेन भयो। बेसी एउटाको हल्ला के भइरहेको छैन त अर्को क्लासमा गइरहेको छैन र त्यहाँको हल्ला पनि के भइरहेको छैन त यहाँ आइरहेको छैन। हब स्विचेसहरू बाई डिफल्ट एउटै ब्रोडकास्ट डोमेनमा हुन्छ। हबमा त कोलिजन डोमेन पनि एउटै हुने भयो। स्विचमा चाहिँ के हुन्छ, कोलिजन डोमेन फरक फरक हुन्छ, तर ब्रोडकास्टै गरियो भने ब्रोडकास्ट डोमेन चाहिँ के हुन्छ, एउटै हुन्छ। ब्रोडकास्ट कसैले मेसेज गर्यो भने सबैमा पुग्छ। अब सोच्नुहोस् त, ब्रोडकास्ट डोमेन भएन भने के हुन्छ होला त? जस्तो ब्रोडकास्ट डोमेन संसारभरि छैन, मैले यहाँ बसेर के गरिरहेको छु, रेकर्ड गरिरहेको छु, मैले यो भने यो संसारको सबैले यो भोइस सुन्नुभयो भने अथवा सबैले बोलेको कुरा मैले सुने भने हामी यसरी बोल्न सुन्न हामीलाई सम्भव थिएन। त्यस्तै कम्प्युटरमा पनि एउटा कम्प्युटरले भनेको कुरा ब्रोडकास्ट गर्छ भन्यो नि त, मेसिनले ब्रोडकास्ट गरेको कुरा संसारभरि पुग्यो भने र संसारका मेसिनले गरेका करोडौँ मेसिनले गरेका कुराहरू मेरो मेसिनमा आयो भने आजको इन्टरनेट के हुने थिएन त, सम्भव हुने थिएन। अब ब्रोडकास्ट भयो कि अब सोल्युसन के त भन्दाखेरि हामीसँग स्पेसल डिभाइसेसहरू छन्। फर इक्जाम्पल राउटर र कुनै पनि लेयर 3 डिभाइसेसहरू जसले चाहिँ के गर्छ त एउटा ब्रोडकास्ट डोमेनबाट अर्कोमा जान दिँदैन। त्यही भएर राउटर अथवा फायरवाल अथवा कुनै पनि लेयर 3 डिभाइसेसले ब्रोडकास्टलाई कन्ट्रोल गर्छ। त्यही भएर हाम्रो घर घरमा स्विच राखिँदैन है, आइएसपीहरूले राख्दाखेरि के राखिन्छ त, राउटर राखिन्छ। यदि स्विच राखेर कनेक्ट गरेको भए के हुन्थ्यो त, हाम्रो भित्रको हल्ला सबै कहाँ जान्थ्यो त, आइएसपीमा जान्थ्यो। एउटा आइएसपीको हल्ला अर्को आइएसपीमा जान्थ्यो, इन्टरनेट सम्भव हुने थिएन। के त्यसो भए ब्रोडकास्टलाई कम्प्लिटली बन्द गर्न मिल्दैन त, बन्द गरिदिउँ न त, के यत्रो हल्ला गर्ने रहेछ? The answer is no. हाम्रो मोस्टली युज गर्ने इथरनेट टेक्नोलोजीमा सर्टेन प्रोटोकल्सहरू छन्। फर इक्जाम्पल हामीले आर्प भनेका थियौँ। आर्पमा के गरेको थियो, सोध्नको लागि ब्रोडकास्ट गरेको थियो। त्यो बन्द भयो भने के भयो त, सोध्न मिलेन। त्यस्तै डिएचसिपीमा आइपी एड्रेस कसले दिन सक्छ भनेर सोध्नुपर्ने हुन्छ सबैलाई, थाहा छैन नि त हामीलाई। त्यो डिएचसिपी, एआरपी जस्ता प्रोटोकलहरूले ब्रोडकास्ट मेसेजको प्रयोग गर्छन्। हो, यसैसँगै मैले के भने भन्दा ब्रोडकास्ट चाहिँ हाम्रो नेटवर्कको लागि के हो त, कर्स पनि हो, एउटा पाप पनि हो र एउटा ब्लेसिङ पनि हो, वरदान पनि हो। हामीले यसमा के बुझ्यौँ त भन्दा ब्रोडकास्ट डोमेन चाहिँ के रहेछ, कुनले चाहिँ ब्रोडकास्टलाई कन्ट्रोल गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्यौँ। Thank you very much.